61औं अपराध अनुसन्धान दिवसको अवसरमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले अपराध नियन्त्रणमा नागरिकहरूको साथ अति आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरीमा जिम्मेवारीका क्षेत्र र नागरिक अपेक्षा बढ्दै गएकोले अपराध अनुसन्धानलाई वैज्ञानिक र प्रमाणमुखी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
हाम्रो सक्षमतामा विकास आज ज्यादै आवश्यक भएर गएको छ। यदि हामीले सङ्गठनको सक्षमता विकास भएन, नेपाल प्रहरीको त्यो सक्षमतामा विकास भएन भने त्यसले नागरिकको अपेक्षा पनि सम्बोधन गर्न सक्दैन, ऐन कानुनले तोकेको दायित्व पनि जिम्मेवारी पूर्ण ढङ्गले निर्वाह गर्न सक्दैन। त्यसै कारणले प्रहरी सङ्गठनको सक्षमताको विकास आजको ठुलो आवश्यकता हो।
उक्त अवसरमा प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्माले प्रमाणमुखी अनुसन्धान प्रहरीको पहिलो प्राथमिकता भएको बताउनुभयो।
हामी अब प्रमाणमुखी अनुसन्धान साबितीलाई हामीले आधार मान्दैनौँ। त्यसैको निम्ति हामीले डिजिटल फरेन्सिक ल्याब, जहाँ हामी साइबर ब्युरोको कुराहरू गरिरहेका छौँ, बढ्दै गएको ह्युमन ट्राफिकिङका इस्युमा ह्युमन ट्राफिकिङ सम्बन्धी ब्युरो लगायत ठुल्ठुला इस्युहरूलाई एड्रेस गर्ने हिसाबले अपराध अनुसन्धान विभाग अगाडि बढेको छ।
कार्यक्रममा अपराध अनुसन्धान कार्यमा विभिन्न अवस्थामा नेपाल प्रहरीलाई सहयोग गर्ने विभिन्न व्यक्ति र अपराध अनुसन्धानको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने जिल्ला प्रहरी कार्यालय र प्रहरी कर्मचारीहरूलाई प्रशंसा एवं कदर पत्र प्रदान गरिएको थियो।